Hi guys, good morning. आज चाहिँ हामी घरमा खाना नखाएर बाहिर नेवारी खाना खान जाँदैछु। के भन्छ अरे, माछा सबै कुरो खान जाने। नेवारी खाना हजुरहरूलाई कस्तो के के छ, के के आइटम पाउँदो रहेछ, सबै म भिडियो मार्फत देखाउने छु। हेर्नुहोला अनि इन्जोय गर्नुहोला है त। के के हुन्छ म सबै देखाउँछु। अहिले चाहिँ म गाडी रोकेर हजुरहरूसँग बोलिरहेको छु। ड्राइभ गर्दा बोल्नु अलिक मिल्दैन, त्यही हुनाले है त गाइज।
अनि अहिले चाहिँ हामी
गोदावरी जाने बाटो हाइवे हिँड्दैछु। अब यो चाहिँ ललितपुर, यो के अरे, गोदावरी जाने बाटोमा पर्छ। के भन्ने ठाउँ
अहिले हामी सातो बाटोबाट तल गोदावरी हामी जाँदैछौँ। हामीहरू हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि ठैबा हो।
ठैबा नेवारी।
नेवारी सुली खाजा घर।
सुलीको अर्थ के हो थाहा छैन। नेपालीमा त सुली भनेको के अरे कुखुराको सुलीलाई भन्छ। नेवारीमा चाहिँ के हो यसको मेन मिनिङ?
सुकुल हो अरे त्यो।
सुकुल हो अरे।
सुली भनेको सुकुल हो अरे।
ए, भनेपछि नेवारी सुली खाजा घर भनेको चाहिँ सुकुल खाजा घर भनेको।
अहिले चाहिँ हामी ठ्याक्कै यो ठैबा चोक आइपुग्यौँ। अब यहाँबाट हामी राइट टर्न लिन्छौँ, दायाँ। तपाईँहरू पनि आउनु होला। यो ठ्याक्क यहाँबाट हामी अब राइट टर्न लिन्छौँ, हेर्नु होला।
यो चाहिँ नेवारी एरियामै पर्छ, भित्र अलिकति। ठ्याक्कै उ गरेर
यहाँनिर अगाडि छ, सरी, बालमैत्री प्रतिष्ठान। यहाँनिर छ नेवारी सभ्यता झल्काउने यो पोखरी।
पोखरी।
यो अगाडि तपाईँले पार्टीहरू देख्न सक्नुहुन्छ।
माने पनि रहेछ।
यहाँनिर माने पनि छ। यहाँबाट हामी थोरै लेफ्ट टर्न गर्छौँ। हामी यहाँबाट सिधै यता टर्न गर्छौँ। You can see beautiful parking. पार्किङको मजाकै स्पेस छ यहाँनिर, कुनै समस्या छैन पार्किङको लागि पनि है। अनि अब हामी हाम्रो लोकेसनमा आइसक्यौँ। यहाँ चाहिँ हामी पहिलादेखि नै यो सुली हाउसमा पहिलादेखि आउने जाने गर्थ्यौँ। पहिला चाहिँ अलिकति माथि थियो है। हाम्रो डेस्टिनेसन आइसक्यौँ। मजाको पार्किङ छ। भाइब्सहरू राम्रो छ। अझ यहाँभन्दा नि भित्र राम्रो छ है यसको चाहिँ अलिकति। यो चाहिँ लुक्स हो। अनि finally we are in our location, Newari Suli House. Ambience राम्रो छ। You can see beautiful place है। हेर्दाखेरि नेवारी नेवारी झल्को दिने, कुनै बेलाको एन्टिक दरबार जस्तो देखिन्छ। यहाँबाट हेर्नुहोस्। अनि अब हामी इन्ट्री गर्दैछौँ। We are going to entry in our destination. आउनुहोस्। अनि finally we are here for Newari Khaja Sulighar. यो चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ पहिलादेखि आउने गरेका थियौँ। योभन्दा अगाडि अझ पहिला हामी उता धेरैचोटि आयौँ है, उता पनि पहिला। अहिले चाहिँ एन्टिक छ। यो चाहिँ करुवाहरू एन्टिक। यसमा हामी छ्याङ पाउँछौँ, मिठो मिठो। यो इन्ट्री भयो। अनि यहाँभन्दा अझ माथि राम्रो छ बस्नका लागि। You can see beautiful vibes. छोरो हिँड हिँड, अगाडि अगाडि हिँड्नुहोस् ल।
हावा छ बाहिर।
वा, दामी छ है यो चाहिँ भाइब्स।
पहिलाको भन्दा हल्का चेन्ज भएछ अहिले।
ल गाइस, यो चाहिँ छोइला अनि सुकुटी अनि यो चाहिँ के अरे हाँसको छोइला। अहिले खानेकुरा खासै आएको छैन। अब ड्रिङ्क, बियर, जुसहरू, अब के के आउँछ आइटम हजुरहरूलाई देखाउँदै जान्छु है त म। ए, जुस खाने भाइ? ल ल, ठिक छ, ठिक छ, खानुहोस्। ल हेर्नुहोस् है गाइस, यो के अरे भुटन, गिदी, साकुमिजा। हेर्नु, फ्रेन्च फ्राई, के के छ, के के। एउटा चिउरा ल्याउनु ल भाइ, चिउरा, अँ चिउरा, चिउरा। के भने? हँ? पानी ल्याउनुहोस् है भाइ। यो चाहिँ साकुमिजा, यसलाई चाहिँ यसरी चोप्ने हो। यसरी। भाइ। लाइभ होइन, लाइभ होइन। पिरो नखाऊ है, अन्डा मात्रै। ल, चेस। आलु, आलु बाबु, हटायो हुन्छ नि खाली भयो। हो। अलै पऱ्यो त तिमी त।
एकछिन।
भाइ, एउटा गिलास पाउन, एउटा गिलास।
खोकिरहेको छु।
होइन, उसले बिचरा भाइको लागि किन खान्छ? खान्छ। मैले त भनेको हो। ल, छोरा, अस्ट्रेलियामा छ।
खानु न, तपाईँ त खोइ त टोलाको टोलाइ गर्नुभयो त।
अब नेवारीमा नआउने। केही त होइन, नेवारी खाना यो त जहाँ पनि पाउँदैन। चिउरा लिनु, चिउरा लिनु।
बस्नु बेबी लु।
छोइला। यसको त्यो स्वात्तै पोल्छ क्या। छोइला। सबै दुई दुई मगायो क्या। यो हाँस हो। हाँसको छोइला।
यो चाहिँ?
होइन।
मैले तिमीलाई सोधेको थिएँ, होइन दाइ, नेवारी जाउँ भनेर तिमी पनि।
भाइलाई एकदम इन्ट्रेस्ट लागेको नेवारी भाइलाई।
म पनि गर्छु नि दाइ।
यो चाहिँ छोइला। अझ यहाँ अझ मगाएको छैन। आइटम देख्यो भने यो भरेर पनि बढी हुन्छ। अरू चिज खाँदैन हामी, गेडागुडीहरू किन वेस्ट गर्ने भनेर। सागदेखि लिएर गुन्द्रुकदेखि सबै पाउँछ।
हामीलाई दिँदाखेरि के भन्छ, साग खाएर आउनुभयो।
ल, अब।
हेलो गाइस, हाम्रो श्याम अङ्कल चाहिँ खानुहुन्न, मात्र चाख्नुहुन्छ।
जुस।
यो हो, यस्तो, यस्तो हो, यस्तो हो। अहिले मैले यो जुस चाहिँ कति खाएको त नि?
यो चाहिँ चटामरी, यो चाहिँ नेपाली पिज्जा। यसमा चाहिँ चटामरी यो चामलको बनेको हुन्छ। नेवारी विशेष हो यो। अब आइटम आइरहेको छ, आइटम आउँछ, चेन्ज भइरहन्छ है गाइस। अब यहाँ खाँदै गर्ने।
भाइले पनि यो जुस खाऊँ।
चटामरी नेवारी के अरे, पिज्जा। यो चाहिँ हुन्छ। यो चाहिँ नेपाली चामलको पिठो, अन्डा अनि हिजो यो चाहिँ मेथीको अचार। लिनु न। लिनु।
यहाँ टिकटक बनाउँछ कि नानी पनि एउटा।
कसले? ए।
एकदम छोटो पऱ्यो।
ल, फाइनली हाम्रो यो बारा पनि आइसक्यो गाइस। यो बारा अन्डा मिक्स बारा हो। अनि अब पिज्जा चाहिँ यहाँ छ टन्नै। ल, कसरी खान्छ भने बारालाई तेरै खानु। ल, चम्मच खै? Thank you.
अनि यो के बाह्र होइन यो? बाह्र मात्रै अर्कै हालेको छ।
बाह्र मात्रै के गर्छ? मासु छ त नि, किमा?
बाह्रतिर सब छ यसमा।
यही राँगाकै झोल हो के? ए, झोल त के अरे? किमा। ल, यसरी हाल्ने झोल। यसरी खाने। मोमोको किमा हो कि यो?
बाबु आउनु छोरा।
कुकी बालेर
कति गोली खानु, कति आन्दोलन गर्नु।
हिजो पनि आन्दोलन भएछ है।
फेरि 24 गते खोइ के को हुने होला त?
अरू छ।
सानो आऊ राजा।
त्यो बाह्र काट इधर भी लाओ न यार। 12को 13, 14 करो, इधर लाओ। अनि बाबु यहीँ छ।
झोल। झोल त्यहीँ छ। सानो आऊ बेटा, आऊ, गर्नुहुन्न।
यता 12, उता 13।
ल। यो झोल नहाल्ने, झोल हाल्यो भने मिठो।
दिपु, बाबुलाई गाली गर नि दिपु।
साइड सिनहरू पनि सब कुकहरू, वेटरहरू उहाँ गएर बसेछ तलतिर। मेरो छोराले गीत सुनाइरहेछ, हट भएर पट भएर भनेर।
हामीले निकाल्ने हो, इन्जिनियरले निकाल्ने हो।
के? बाँदर कहाँ चढ्नु भएको? सानो ठोकिन्छ राजा, आउनुहोस् त। आउनु ल, आउनु। आऊ बाबा, आऊ। के गर्नुभएको त्यहाँ? पुसअप। आमामा, पुसअप गर्ने बेला भइसक्यो है। आमै, ल।
मोदीले?
लु, हाम्रो यो बारा बनाउने दिदी चाहिँ यहाँ बारा चटामरी बनाउने। ल, मैले यहाँको उ गर्दैछु। बहिनी यहाँ सर्भ गर्ने बहिनी। ल, यहाँ बार, यो चाहिँ बार, किचन, किचनमा आइटमहरू पाउँछ्ने चिजहरू छ। ल गाइस, आज चाहिँ हामी, ओहो, मैले त उ गर्नु मिल्छ त, कस्तो बेको। ल गाइस, हामी नेवारी सुली घरबाट निक्लियो होइन, हजुर, के अरे सुली घरबाट निक्लियो। अब यहाँ के भन्छ अरे, खानापिना भइसक्यो, अब हामी लाग्दैछौँ। अब घर लाग्छु कि कता लाग्छु त्यो चाहिँ थाहा भएन गाइस। अब के अरे हाम्रो खानापिना भयो, अब इन्जोय गरियो। यही हो एरिया चाहिँ। हजुरहरूले मन लाग्यो भने आउनु होला, पहिला हेर्नु होला आइटमहरू कतिको तपाईँहरूलाई मनपर्छ पर्दैन, राम्रो भयो कि भएन कमेन्ट र उ गर्नु होला। लोकेसनहरू पनि सबै देखाएको छ भिडियो मार्फत, हेरेर इन्जोय गर्नु होला। अनि कतिको रमाइलो लाग्छ भन्नु, अनि आएर इन्जोय गर्नु होला अनि भन्नु होला कमेन्टमा है त। यही भन्दै हजुरसँग बिदा माग्छु। Bye bye and take care and love you. Next भिडियोमा भेट्छु। Bye bye.